दिएको भने होइन के हो? लौ बुस्टिङ लाएर मात्र केटाहरू गर्नु त, हान्ने कोही छैन, सबै दर्शक मात्र हुन्। कर्मा ठुल्ठुला गिफ्ट जति भिडियो कलतिर गए तरनी खोज्न, अब यहाँ कसले हान्छ? अब
हो र?
मैले एउटा दुइटा केटीहरूको त टिकटक लाइभ केटीहरू हेट कस्तो कस्तो फोहोर बोल्दो रहेछ यार,
हो र?
हेट केटीहरू यार गिफ्टिङको लागि त्यस्तो गर्ने केटीहरू हेट बर्बाद यार।
त्यो राम्रै शब्द होला, तपाईँले त्यो बुझ्दाखेरिको फोहोर लाग्यो त।
होइन होइन फोहोर होइन, उनीहरूको अर्कैको थियो क्या त, कमेन्ट हेरेँ मैले, छाडा छाडा बोलेर थियो कि यस्तो यस्तो कि तिमीलाई के मतलब, मैले देखा देखा तिमीलाई के मतलब भन्ने जस्तो कुरो गरेँ क्या।
त्यो त हो नि त, उसको आफ्नो शरीरको पार्ट पूर्जा हो, अनि अरूलाई के को टाउको देखाइ
होइन पाटपुरा छ भन्नेमा के हामीले पनि के चौतारीमा गर्दा देखाउँदै हिँड्ने?
देखाउँछ त। तपाईँ सामान बेच्दाखेरि के गर्छ पसलमा पार्ट पूर्जाहरू देखाएर राख्दैन, त्यस्तै गर्छ।
तेरीमा टक यार, त्यसो भए के त रत्नबागतिर गयो हुन्न र?
रत्न पार्क भन्दा के कमी छ र टिकटकमा?
हो यार, तर पछिल्लो समय मेरो मोबाइल नि अमितजी, पछिल्लो समय मेरो मोबाइल नि बेसालाई जस्तो भएको छ नि,
अँ हो र?
उटपट्याङ उटपट्याङ केटीको मात्र भिडियो आउँछ यार। पहिलाको जमानामा हाम्रो देशमा कति वर्ष राणाहरूले शासन
तपाईँले होइन, यस्तो भयो होला नि त, यस्तो भयो होला नि त, तपाईँले त्यस्तै मात्रै बढी हेर्नुहुन्छ होला, अनि त्यही मात्रै आइरहन्छ नि।
होइन, मोबाइल पल्टाउनु हुन्न उटपट्याङ उटपट्याङ, मोबाइल पल्टाउनु हुन्न उटपट्याङ उटपट्याङ भिडियो मात्र आउँछ कि।
हो, तपाईँले त्यो बानी छोड्नुहोस् हेर्ने। Thank you so much sir.
मेरो मोबाइल बेसालाई जस्तो भयो यार।
त्यो तपाईँले हेर्ने बानी गरेर त्यो हेर्न बानी गर्नु छोड्नुहोस् न।
अनि हाम्रो देश पनि हाम्रो देश पनि बेसालाई जस्तै भएको छ, पाहुनाहरू आउने बित्तिकै सिकाइरहनु पर्छ।
Thank you so much. त्यो त हो।
कतारबाट राजा आयो, देश सिकाइरहनु पर्यो। हाम्रो देश बेसालाई जस्तो भएन, अचम्म लाग्छ हाम्रो देशमा। पूर्वतिरका मान्छे अचम्मका छन्, घरि गिलास अड्काएर मर्छन्, घरि ल बिहा गरेको 6 महिनापछि ल केटी मान्छे अटोमेटिकली केटा भएर भन्ने न्युज आउँछ, घरि भैँसी बलात्कार गर्छन्।
हो र?
के हो यार हाम्रो देशमा के भइरहेछ यार?
कतातिर गिलास पनि अड्क्यो भनेर एकचोटि कराउनु हुन्छ त्यो
गिलास अड्केर मरिसक्यो, थत्तेरीमा डाक्टरले के गर्यो होला? होइन के दाउरो गरेर गिलास अड्काउँछन्? बरु सिङ्गल बस्नु नि, बरु खुरुको ल्याएर बिहे गर्नु यार। थत्तेरीमा टका गिलास अड्काएर मर्ने, थत्तेरीमा टका कुन दिन वर्ल्ड कप राख्छन् नेपालले। अचम्म अचम्मका मान्छे कैसे कैसे लोग रहते इधर यार। दाहिने हात भाँचिन्छ त देब्रे हातमा प्लास्टर गरिदिन्छन् हाम्रो देशमा नेताहरू, ए डक्टरहरू।
हो।
पिल्स they भन्दाखेरि सिटामोलको दबाई दिएर पठाउँछन्। यो के तमासा यार? अब बिरामी भयो भनेर मैले हस्पिटल गएँ, सरकारी जागेर सरकारी हस्पिटलमा गएँ, बिरामी भएर कुर्दा कुर्दा सन्चो भएर आएँ म।
काम नपाएर
बिरामी भएर सरकारी हस्पिटलमा गएँ, कुर्दा कुर्दा पालो नआएर सन्चो भएर फर्केँ म।
गर्नु औषधि बचेछ नि त।
औ बिमावालेसँग 10 मिनटसम्म कुरा गर्नुपर्छ अमितजी, बाँच्न भन्दा मर्ने ठिक भन्ने पारेर जान्छ यार।
हो भने thank you so much, thank you.
हो किन भन्न, बाँच्न भन्दा मर्नै ठिक भन्ने पारिन्छ यार।
हो।
के गर्ने अब, गाह्रो छ नि।
फेरि तपाईँले मरु मरु भनेर फेवातालतिर जानु होला नि।
किन यसरी हुन्न यो? के हो मोबाइलको डिस्प्ले काम गर्न छोड्यो क्या, कसो हो? लौ
तपाईँको काम गर्नु छोडेको जस्तो छ।
अब
होला।
किन यसरी हुन्न र यो?
भाइ welcome.
होइन के हो यो मोबाइलको डिस्प्ले?
तपाईँले पठाउनु त ल।
ल एकैछिन है, हुन्न यार। के भयो यो मोबाइल?
तपाईँ पठाउनु त।
होइन के भयो यो मोबाइल यार? अरे
म फेरि काटेर आउँछु है त।
क्या गाइस, अन्त त गरेँ फेरि यो यहाँ पनि हेर्न मिल्छ, होस्ट पनि।
एकैछिन है, यो म्याचमा किन क्लिक हुन्न?
के भयो?
अहिले त भयो, अहिले भयो, अहिले भयो, अहिले भयो।
अब हेर्नु त ऊ भयो।
मोबाइलले म अस्ति बुढो भइसकेको छ यार। मोबाइलले मैले अस्ति म अस्ति बुढो भएछ क्या।
त्यस्तै हो, फकाउनलाई बुहारीलाई चाहिँ नयाँ मोबाइल किनिदिने, आफू चाहिँ पुरानै चलाएर त्यस्तै हो।
श्रीमती जाँठा त खानै जन्मेका हुन्।
के बोलेको, के बोलेको, के बोलेको, के बोलेको?
ए मलाई हेरिदिएर बवाल, जति हेरे पनि पटिनेवाला छैन अब त।
हो र?
एक तरफ है घरवाली, एक तरफ बाहर वाली। ए नै उता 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 नै उता गीत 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 उता उता। सरी सरी, मलाई तिमीलाई घर काम गर्न गाह्रो भयो, अर्कै बिहा गरे हुन्न र? नै उता नै नै उता नै, मतलब उता हो उता। एक्सप्रेसन हेर्ने हो। ए तिमीलाई काम गर्न गाह्रो, अर्को बिहा गरौँ। ए नै मतलब तिमीलाई काम गर्न गाह्रो भयो, अर्को बिहा गरौँ। अहिले हर बिहा नि, अहिले त मसँग 10 लाख छैन यार। अहिले भन्छ यार, यत्र बिहा गर्ने, यहाँ बिहा गर्न पर्छ, ससुराल नजिकै मलाई ठुङ्गेर मार्छन् मलाई। बाटो पारी ससुराल मैले बिहा गर्न पर्छ, कोही केटीसँग चक्कर चलेको थाहा पाउनु मलाई नाङ्गे पारेर मार्छन् के अरे, ठुङ्गेर मार्छन् यहाँ।
हो।
छक्कै फाइदा अमितजी, कामै छैन।
तेल घस्छन् होला नि, तेल घसिदिन्छन् होला नि,
हजुर हजुर,
तेल घसिदिन्छन् होला मजाले जिउमा, जिउमा मजाले तेल घसिदिन्छन् होला।
ढाड सेक्सन ढाड सेक्सन के ज्वाइँमा सही टुप्पीमा समातेर रुमाइ भन्छन् के।
तपाईँले यसै नि मङ्सिर यसै नि के अरे यसै नि त्यो जाडो महिनामा तेल घस्नु पनि दिउँसो, अहिले गर्मी महिनामा तेल घसिदिन्छन् झन्।
जाडो त गर्मी त यस्तो गर्मी छ कि मतलब श्रीमतीको लागि ज्यान दिन सक्छु, तर पङ्खा आफूतिर तानो भने म लात्ती ल्याएर मैले ए म तिम्रो लागि ज्यान दिन सक्छु भन्छु होइन अमितजी होइन। घरिघरि 2000 रुपियाँ दिन्न भन्छ कि, ज्यान दिन सक्छु पैसा मागेर हैरान गर्छ यार मलाई, त्यही मलाई मन पर्दैन कि। ज्यान दिन सक्ने मान्छे म, पैसा माग्छ यार, बेइज्जत गर्छ कि
हो है,
हो नि। यो श्रीमतीको जात केटीको जात कसले बनाऊ, नभई नहुने,
खै थाहा भएन त्यो चाहिँ,
नभई नहुने यार।
हामीलाई के थाहा, हामीलाई के थाहा।
कसले बनायो होला, भए पनि तनाव छ, नभए नजाने गाइज यार, कसले बनायो होला यार।
Thank you so much. खोइ हामीलाई चाहिएको छैन, हामीलाई मतलबै छैन, थाहा नै छैन।
होइन के को न दुध खाना पासी भैँसी किन पाल्ने भने जस्तो नगर्नु। नै मतलब नै नै
होइन, दुध त अहिले भर्खर खाएको, दुध त अहिले भर्खर खाएको। Welcome दाइको छोरी।
होइन न, ऊ खान हो। यत्रो लेभल बोकेका मान्छेसँग केटी पछि नलागे हाम्रो पछि लाग्छ र, हामी तोरी लाउरेको पछि लाग्छ र।
सिधै ब्लक हानिदिन्छु अनि के गर्नु, सिधै ब्लक हान्छन् अनि के गर्नु।
केटीलाई इटाले हान्नु। लौ आडीको नाम पनि माछा किन्ने अरे। ए प्रभु, हेलो माछा किन्ने ब्रो।
अनि तपाईँको त्यो थाहा भइसक्यो के भनेर, मलाई थाहा छ त्यो आइडी। तपाईँले माछा किन्ने भने मात्रै हो, त्यहाँ अर्कैको त्यो नाम।
एनाउन्स गर्नै अप्ठ्यारो लाग्छ मलाई माछा किन्ने।
तपाईँले फेरि नाम अनेक राखिदिनुहुन्छ,
त्यस्तो होइन यहाँ त्यस्तो बोल्नु हुन्न, त बोल्न त बर्बाद हुन्छ म त। माछा किन्ने कस्तो कस्तो नाम लिएर आउनुहुन्छ साथीहरू। हिजो एउटा आडी आएको थियो, आडीको नाम कालो पुँजीहरूलाई। ए यार औडा भइदिएर यार।
अनेक नाम राखिदिन्छन् आजकल।
खै
घरिघरि म पनि राखौँ राखौँ जस्तो लाग्छ हौ।
हो त्यो त नराम्रो, त्यस्तो
फेमस हुने रहेछ नि त।
नराम्रो तरिकाले के फेमस हुने हो है? राम्रो काम गरेपछि त्यसै फेमस भइन्छ हौ। तपाईँको नाम नै इनफ छ यार। माछा किन्ने ब्रो नै यार, म दिनभरि हस्पिटल गएर आएको न, श्रीमती बिरामी भएर यार।
आज गीत बनाउनु भएको थिएन? ए हो र, के भएको?
के हो नि अब टाउको दुख्ने, पेट दुख्ने, अब अनि डक्टरले रगत कमी छ भनेर लेखिदिए, दबाई लेखिदिए।
ए त्यसो भए त ऊ खानु पर्यो, कलेजो धेरै खानु पर्यो।
के ज्वानो? ए
ज्वानो खानु रे।
ए नै मतलब होइन, उसले कहिले पनि ऊ माछा खान नि, माछा मासु खान के,
ए अच्छा अच्छा,
दिमाग खान जन्मेका प्रजातिहरू हुन्।
त्यसो भए चुकान्तर खाने, चुकान्तर।
के हो त्यो भनेको?
त्यो रातो मुला।
है पहिला दिमाग बढाऊ, कसलेको दिमाग बढाऊ के, कति रगत मार्नु पनि दिमाग बढाऊ। ए नै मतलब किन यसरी हुन्न यार रमेशजी, के भयो यार,
तपाईँको नहुने रहेछ।
किन हुन्न र यार यो यार? छ्या,
खै तपाईँ के अरे रोनाल्डो हो भनेर।
पेनल्टी मिस गर्ने,
हवाई फायरिङ गर्ने,
हवाई फायर रे
आर्मीले हवाई फायरिङ गर्छ नि आकाशतिर फर्काएर, त्यस्तै हो।
आकाश ले आँखा सन्काई स्याउसीले बाउले मार्यो कुच्या डेक्चीले। तिजको गीत नि बनाएन कि मैले यसपालि यार, कस्तो खै। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी। निकिसाको भिडियो आएछ,
के हो र?
हेर्नु भएको छ निकिसाको भिडियो?
त्यो बाहिर चाहिँ केटा भित्र चाहिँ केटी भन्ने भिडियो क्या हो?
अँ, म बाहिर चाहिँ केटा, म चाहिँ भित्र चाहिँ केटी, मलाई यस्तो किन भन्ने, हामी पनि बाँच्ने अधिकार छैन र भन्दै नाचे कि। ए प्रभु, के रहेछ भन्ने युट्युबमा हेर्छु बाबा, कीर्ति आलेख गीत रहेछ नाचेका। कोही मलाई किन मोटी भन्ने भन्दै नाच्छ, कोही म किन पातली भन्ने नाच्छ, कोही निकिसाले फेरि म केटा हो, मलाई केटा किन केटी किन भन्ने, म बाहिरबाट केटी छु म भित्र ए के अरे बाहिरबाट केटा म भित्रबाट केटी, दुनियाँ छ। ए निकिसा डेन्जर।
अनि कोही चाहिँ खाटले बिजायो रे के भयो रे भन्ने चिलायो भन्ने पनि छ त्यो एउटा गीत।
खाटले बिचा होइन के, बिस्तारले पोलो हो
बिस्ताराले पोल्यो, कस्तो बिस्तारो रहेछ त्यो पोल्ने।
होइन, झ्यालकै छेउमा थियो होला के अरे, गर्मी छ के अरे बा, त्यही भएर पोलेको रहेछ बा। हो किन भनेको कुरो हो मेरो कुरो के, यो त कुरो लेखे सुनि त मेरो कुरो हो।
त्यस्तो
बिस्तारले पोल्यो होला होइन, पोले पनि नपोले पनि तपाईँले भन्न मिल्दैन होला, बिस्तारले पनि पोल्ला होइन, बिस्तारमा के आगो लिएर सुत्छन् र यार।
के अरे पोजिसनमा डान्स
बाहिरबाट केटा भित्रबाट केटी के के भन्ने छ, त्यस्तै त्यस्तै हो के बा। त मैले अहिलेसम्म देखा पनि छैन, तर अब होइन केही छैन, रेस्पेक्ट दिएन यार, जे भयो नि अब ईश्वरले बनाएको कुरोलाई हामीले बिल्कुल कुरो गर्न मिल्दैन होला। तर गीत चाहिँ उटपटाङ उटपटाङ आउँछ। घाँस काट्न आएकी छौ भोकै, कस्तो रहेछ कामी दाइ घन्टो ला। कामी दाइ घन्टो प्रभु भन्न खोजेको के हो यार, कहना क्या चाहती हो भाइ? तेरी म्याटक गीतको नाम अब वासिर छ यार।
त्यो आलु हराए पनि छ एउटा फेरि।
भरि आलु हरा अरे अर्को गीत फेरि हो नि हो साँच्चै हो, मै त गएकै हो दुनियाँ। ए के यार, तेरो लाइफ बस्दैन के गर्छ सुत यार, जाऊ माइती जाऊ यार, म बाहिर गएर लाइफ बस्ने। ज्वरो आयो मैले के गरेर दिनभरि हस्पिटल रातभरि जाऊ यार, उता फर्केर कानमा रुई कोचाएर सुत यार। ए यार श्रीमतीहरू पनि श्रीमती कि श्रीमाथि हो भने यहाँ आएर ज्वरो नाप्ने मैले लाइफ बस्ने ज्वरो नाप्ने मैले, म डाक्टर हो म। ओ उता फर्किने कानमा रुई लाउने हेडफोन लाउने सुत्ने, के दारो गर्ने त
यस्तो होइन नि त, तपाईँले अस्ति नै करार बाँध्ने बेलामा दुःखमा सुखमा सस्तै जस्तो सुकै अवस्थामा साथ दिन्छु भनेको थिएन?
होइन, त्यो त हो के रे यार।
अनि त्यो गर्नु पर्यो नि।
ए यार टाउको साह्रै गाह्रो भयो, जाऊ यसो पारीतिर यसो बाटो पारी हो क्या माइत, जाऊ नि त गर भन्दा मान्दिनन्।
त्यसो भन्न मिल्छ? तपाईँ त्यो त अलि भएन है, भएन।
हट
यसो तातो पानी सानी तताएर यसो पट्टी लगाइदिएर यसो गर्नु पर्यो।
ए तातो पानी यार, मलाई कसले तातो दिन्छ? ल हुन्छ।